已经开始啦。साथीहरू नमस्ते, नमस्ते साथीहरू, साथीहरू नमस्ते, नमस्ते, म लालिमा हुँ। साथीहरू नमस्ते, साथीहरू नमस्ते, म लालिमा हुँ। म अहिले तपाईहरू सबैलाई सीआरआई नेपाली सेवाको प्रत्यक्ष फेसबुकमा हार्दिक स्वागत गर्दछु। आज म चिनियाबीच निकै लोकप्रिय रहेको जीवनशैलीका बारेमा केही अनुभव तपाईहरू देखाउँदैछु। सहरीकरणले गर्दा मानिसहरू सहर पस्न रुचाउँछन्, तर सहरको जीवन शान्तिपूर्ण वातावरणबाट निकै टाढा हुन्छ। त्यसै कारण बेजिङ सहर नजिकको क्षेत्र कृषि अनुभव लिने ठाउँ थुप्रै रहेका छन्। आज हामी तीमध्येको एक अर्गानिक तरकारी खेती पार्कमा आइपुगेका छौँ। हेर्नुहोस्, यो तरकारी पार्क निकै ठुलो छ। अहिले म उभिएको ठाउँ पोटी खेती गरिएको ग्रिन हाउस हो। अब तरकारी हो। तपाईलाई पनि आफ्नो क्रेसा बारीमा पोटी रोप्नु भएको होला हैन? म चाहिँ पहिलो पटक पोटीको खेती आइपुगेकी हुँ। यो चिनको यो पोटी खेती हो। अलिअलि भित्रमा जाने। अब अहिले यो पोटी टिप्न उपयुक्त समय हो। यो पोटी यो हेर्नुहोस्, यो पोटी धेरै धेरै लामो र ठुलो हो। मेरो विचारमा यो पोटी टिप्न सक्छ हुन्छ। टिप अब म टिप्छु है। हेर्नुहोस्, धेरै राम्रो है। अब हामी अनि कति सानो, कति सानो यो बोडी हो, कति सानो हो यो। हामी अरू ओहो, यो धेरै राम्रो, यो लामो हो यो। अब हामी टिप्दा यो पोती नेपालमा पनि धेरै हो। चिङमै यो पोतीको मूल्य सामान्य बजारमा प्रति केजी लगभग प्रति केजी 10 युआन जस्तै। तर हाम्रो यो ग्रिन हाउसको अर्गानिक यो तरकारी पोटी हो। अर्गानिक यो पोटी अलिअलि महँगो छ। प्रति केजी लगभग 20 चिनियाँ युआन, 20 चिनियाँ युआन, अलिअलि महँगो छ। तर स्वास्थ्यका लागि यो धेरै राम्रो। त्यसैले अब यो कति राम्रो यो बोडी, कति राम्रो। ओहो, यो सानो हो, सानोको बोडी, तर यता धेरै धेरै यो राम्रो। आज बेजिङ धेरै गर्मी छ। यो हावा ग्रिन हाउसमा पनि यो ठिकै छ, तर पनि धेरै गर्मी हो। यो ग्रिन हाउस अलिअलि ठुलो हो। यो यता यो ठिकै छ हो, अलिअलि सानो हो। अब हामी अर्को हेर्नुहोस्, यो धेरै धेरै लामो र ठुलो हो। यो बडी राम्रो हो। अब टिप्छु। यो ग्रिन हाउसमा यो पोटीको ग्रिन हाउस, अरू यो पार्कमा, यो खेती पार्कमा अरू धेरै फरक फरक तरकारी हो। अब हामी यो खेती पार्कको साउजीसँगै एउटा अन्तर्वार्ता लियौँ। यो खेती पार्कको अवस्था केही जानकारी। अब老板，你好，你好，你好，नमस्ते, नमस्ते, नमस्ते।
你好，你好，你好，哎哎哎哎，你好。
म यो साउजीसँगै अलिअलि यो सोध्न। बोटी कहिले रोपिन्छ? रोपको कति समयमा खानका लागि योग्य हुन्छ? एउटा हरित गृहमा कति खेत बोटी उत्पादन गर्न सकिन्छ?就是说那个豇豆差不多什么时候播种？大概咱们这一个大棚，可以结多少斤果？
正常情况下应该是4月份儿啊，谷雨前后嘛，啊，谷雨前后种瓜点豆，那个时候呢，大豆就应该种了。
哦，嗯，
不过我们这个在大棚里边呢，应该提前一个多月就下籽儿了，啊，它的产量呢，差不多一年有6000多斤吧，啊，
哦，哦，हुन्छ हुन्छ। हरेक अप्रिल महिनामा पोटी यो रोप्न थालिन्छ। यति बेला पोटी टिप्ने सिजन हो। ग्रिन हाउसमा रोपेकाले मौसमबाट थोरै मात्र प्रभावित हुन्छ। एउटा ग्रिन हाउसको क्षेत्रफल 6-7 वर्ग मिटर हुन्छ, जहाँ हरेक चोटि लगभग 1500 केजी पोटी उत्पादन हुन्छ।老板，就是咱们现在这个不是绿色无农害，是有机的蔬菜嘛？它的跟其他的那些蔬菜有差不多，有什么种植的方法有什么区别吗？
对对对。种植方面呢，
哦，म उहाँलाई सोध्ने, ग्रिन हाउसको अर्गानिक साग र सामान्य साग बिच के फरक छ? 您就直接说就行。
啊，就这个呢，因为这个有机种植呢，它不施化肥、不打农药的，这个我们只注重于质量，然后再说产量。
哦嗯
其实跟其他的种植肯定有很大的区别。
嗯
很多时候呢，可能一把化肥、一桶农药呢，它的产量会翻番的。
嗯嗯，好。
但是我们要的是质量，啊，对。
उहाँले भनेको यहाँका तरकारी सबै अर्गानिक उत्पादन यो तरकारी हो। कीटनाशक औषधि प्रयोग गरिएको छैन। कीटनाशक औषधि प्रयोग नगरेपछि उत्पादित मात्रा पनि अलिक थोरै हुने गर्छ। अब अर्को प्रश्न साउजी, यहाँ जो हामी यो तरकारीको यो फार्ममा यो खेती पार्कमा 15-20 जना कर्मचारीले काम गर्दछ। अब यो तरकारी खेतीबाट आसपासमा बस्ने स्थानीयले रोजगारी पनि पाएको छन् कि?您这边就是差不多给这个当地的村民就业啊，还有收入啊，是不是有一些帮助呢？
嗯，这是一定的啊，因为现在来讲的话，我们坐拥北京市嘛，啊，有这个先天条件在这儿。
嗯嗯，哦
另外呢，针对于这种所谓的有钱人、上层人士，所以呢，我们给提供一个便利，这样的话，比针对于市场要好的很多啊，是不是？
哦哦，嗯哦。嗯嗯嗯嗯，उहाँले भनेको यो फार्ममा यो 15-20 जना यो कर्मचारीहरू सबै स्थानीय हुन्। त्यसैले स्थानीयलाई रोजगार उपलब्ध गराउनुका साथै तिनीहरूको आम्दानी पनि बढेको छ। अनि अर्को प्रश्न, अब यहाँ कति खालका सागसब्जी रोपिन्छ? यहाँ कति अनि यहाँ अनि उत्पादित तरकारीको बिक्री अवस्था कस्तो छ?就您这边差不多那个销售的情况是个什么样子？
我们主要针对于高档社区啊，不过现在也加着一些休闲游玩，哎，对对对，是这样的啊。
哦哦哦哦，来采摘啊哦，यहाँ थुप्रै खालका सागसब्जी पाइन्छ, जस्तो फन्नौँ, पोटी साग, कोलभेटा आदि। यहाँ धेरै मानिस टिप्न आउँछ। साथै यहाँबाट विभिन्न समुदायलाई प्रत्यक्ष उपलब्ध गराइन्छ। अब साउजी, हामीले तरकारी टिप जस्तै तरकारी रोप्न पनि मिल्छ कि?我们这儿就是除了种植，是不是还可以？除了采摘，是不是还可以种一些东西啊？
当然可以，
哦，मिल्छ मिल्छ।
根据客户的需求，我们来提供服务。
哦，ल ल ल ल ल, हस्। अब हामी तरकारी रोप्न सुरु अब 10 मिनटपछि अर्को प्रत्यक्ष प्रसारण भेटौँला है। तपाईँ हाम्रो फेसबुकमा यो 10 मिनटपछि आउनुहोला है।